कोशी प्रदेशमा रगतको चरम अभाव देखिएको छ। शल्यक्रिया, दुर्घटना, सुत्केरी र आकस्मिक उपचारमा रहेका बिरामीले समयमै रगत नपाउँदा उपचार समेत रोकिने अवस्था आएको छ। अधिकांश ब्लड ब्याङ्कमा सबै समूहको रगत सकिएको भन्दै सेवाग्राही फर्काइँदैछन्। यस्तो अवस्थामा बिरामीका आफन्त सुरक्षाकर्मीको शरण लिन बाध्य छन्। विराटनगरको नोबेल अस्पतालमा नेपाल प्रहरीका हवलदार लीलाराज सुवेदीले रगत दिएपछि मात्र एक युवतीको शल्यक्रिया सम्भव भएको मोरङ प्रहरी प्रमुख एसपी कपित कटवालले बताए। कोशी प्रदेशमा दैनिक 400 पिन्ट रगतको माग हुँदाहुँदै आपूर्ति आधामै सीमित रहेको प्रादेशिक रक्त सञ्चार सेवा केन्द्र विराटनगरका प्रमुख एवं रक्त सञ्चार सेवा अधिकृत शिवानन्द यादवले बताए। उनका अनुसार रगत अभाव हुने समस्याको दीर्घकालीन समाधान नहुँदा संकट गहिरिँदै गएको छ। मोरङको लेटाङ नगरपालिका 2 की बालिका अंशु गौतमको हत्यामा संलग्न मुख्य आरोपी पदम बहादुर अधिकारीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। थुन्सेक बहसपछि जिल्ला अदालत मोरङका न्यायाधीश टङ्कबहादुर महतको इजलासले अधिकारीलाई मुद्दाको अन्तिम फैसला नआउँदासम्म थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको हो। इजलासले बिहिबार आदेश दिएपछि अधिकारीलाई जिल्ला कारागार चलान गरिएको अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले बताए। असोज 21 गतेदेखि हराएकी अंशुको टाउको र शरीर छुट्टिएको विभत्स अवस्थामा जंगलभित्र कार्तिक 7 गते शव फेला परेको थियो। हत्यामा संलग्न अधिकारीलाई प्रहरीले मङ्सिर 18 गते पक्राउ गरेको थियो। सुनसरीको लौकहीमा सशस्त्र प्रहरीको गोली लागेर 45 वर्षीय विजय शाहको मृत्यु भएपछि घटनाको छानबिन सुरु भएको छ। तस्करी नियन्त्रणका क्रममा बिहिबार बिहानका राति भएको दुर्घटनापछि दुईवटा छुट्टा छुट्टै छानबिन समिति गठन गरिएको छ। जिल्ला प्रशासनको तर्फबाट सहायक प्रमुख जिल्ला अधिकारी घनश्याम नेउपानेको संयोजकत्वमा 3 सदस्यीय समिति बनेको छ भने सशस्त्र प्रहरी प्रधान कार्यालयले केन्द्रीय छानबिन समिति गठन गरेको छ। गोली चलाउने सशस्त्र प्रहरीका वरिष्ठ हवलदार नवराज खतिवड़ामाथि प्रहरीले सोधपुछ गरिरहेको छ। छानबिनपछि दोषी देखिए कानून अनुसार कारबाही हुने प्रशासनले जनाएको छ। मृतकका परिवारलाई तत्काल क्रिया खर्च उपलब्ध गराइएको छ।